म्याडम, धन्यवाद, विशेष विशेष धन्यवाद। हाम्रो आजको यस स्वास्थ्य अभियान कार्यक्रमका कार्यक्रम सञ्चालिका, हाम्रो अत्यन्तै असल र कुशल कार्यक्रम सञ्चालिका क्युएसए आदरणीय म्याडम कोपिला बस्यालज्यूलाई। भनिन्छ, यदि संसारलाई परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गरौँ भनिन्छ, होइन? यो एउटा सायरी भन्दै मैले आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सम्पूर्ण यस स्वास्थ्य अभियान ग्रुपमा आज मसँग एउटा नयाँ साथी आएको छ। तपाईँको यो स्वास्थ्य अभियानमा यो रात्रिकालीन अवस्थामा पनि सम्पूर्णले आफ्नो यो समय, महत्त्वपूर्ण समय दिनुभएकोमा म सम्पूर्ण आदरणीय लिडरहरूलाई सम्पूर्णलाई म हार्दिक नमन तथा ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु। म सधैँ अब यो नियमित यो हाम्रो यो मिटिङ, जुम मिटिङमा चाहिँ म अलिकति समय दिन भ्याएन, यसमा चाहिँ मेरो समय अनुकूल र टाइम मिलेसम्म बेला बेलामा चाहिँ जोडिनै रहन्छु। र विशेष गरेर आज मलाई यो प्रमुख अतिथिको एउटा जुन एउटा स्थान अथवा चाहिँ यो मेरो स्पिकर जुन राख्ने मौका दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई मैले पुनः धन्यवाद आभार पनि प्रकट गर्न चाहन्छु। आज मलाई जुन आज टपिक्स दिनुभएको छ, यो स्वास्थ्य र डिएक्सनको ज्ञान भन्ने जुन विषय अथवा यो शीर्षकमा मैले तपाईँहरू समक्ष चाहिँ केही कुराहरू चाहिँ राख्ने अनुमति चाहन्छु। मैले योभन्दा पहिला यहाँहरूले जुन एउटा मलाई अवसर दिनुभएको थियो, एउटा वास्तवमा डिएक्सएन चाहिँ हाम्रो अहिलेको शताब्दी अथवा अहिलेको समय सापेक्ष चाहिँ यो डिएक्सएन व्यवसाय कतिको आवश्यक हो र यसको डिएक्सएनमा साँच्चै नै यो डिएक्सएनको प्रोडक्टहरू चाहिँ अहिलेको समय अनुसार चाहिँ कतिको प्रभावकारी र कतिको चाहिँ महत्त्वपूर्ण हो भन्ने विषयमा चाहिँ म अलिकति चाहिँ यो टपिक्सलाई जोड्न चाहन्छु। र आज यो मेरो विषय चाहिँ अलिकति मानव स्वास्थ्य विषयको होइन, मानव स्वास्थ्य सम्बन्धी भएको कारणले गर्दा पनि र स्वास्थ्य सम्बन्धी एउटा जनचेतना मूलक चाहिँ मैले केही सन्देशहरू पनि यहाँ दिन चाहन्छु। वास्तवमा स्वास्थ्य अथवा चाहिँ एउटा हेल्थ भन्ने बित्तिकै अथवा चाहिँ हामी एउटा स्वस्थ व्यक्तिको चाहिँ एउटा बुझाइ अथवा चाहिँ परिभाषा चाहिँ हामीले यदि हामी शारीरिक रूपमा स्वस्थ छौँ अथवा हामी बिरामी छैनौँ र निरोगी छौँ भने हामी त्यस्तो व्यक्तिलाई चाहिँ हामी स्वस्थ व्यक्ति अथवा चाहिँ एउटा चाहिँ हेल्दी पर्सन भनिन्छ। वास्तवमा यो डब्लुएचओले चाहिँ के भनेको छ भन्दा यदि एउटा हेल्दी पर्सन हुनको लागि, स्वस्थ व्यक्ति हुनको लागि एउटा फिजिकली फिटनेस मात्रै तपाईँको चाहिँ भएर चाहिँ हामी स्वस्थ अथवा एउटा हेल्दी पर्सन हुन सकिँदैन। डब्लुएचओले चाहिँ के भन्छ भन्दा वास्तवमा जो व्यक्ति फिजिकली फिटनेस अथवा जो फिजिकल रूपमा चाहिँ फिटनेस छ र त्यति मात्र नभएर जो मेन्टली रूपमा पनि फिटनेस छ हुनुपर्छ र जो व्यक्ति फाइनेन्सियल अथवा इकोनोमिकल रूपमा पनि फिटनेस हुनुपर्छ र त्यति मात्रै नभएर जो स्पिरिचुअल भन्छ अथवा चाहिँ आध्यात्मिक रूपमा पनि स्वस्थ हुनुपर्छ र त्यसरी नै त्यति मात्रै नभएर तपाईँको अनि सोसियल रूपमा पनि तपाईँको फिटनेस हुन्छ होइन छ, त्यो व्यक्ति नै एउटा स्वस्थ व्यक्ति अथवा चाहिँ हेल्दी पर्सन हुनसक्छ भनेर चाहिँ जुन खालको चाहिँ एउटा डब्लुएचओले चाहिँ एउटा परिभाषित गरेको छ। त्यस कारणले हामी एउटा सामाजिक प्राणी, प्राणीमध्येको पनि सर्वश्रेष्ठ प्राणी मान्छे होइन, हामी मानिस। त्यस कारणले हामी समाजमा अथवा एउटा टोलमा अथवा परिवार होइन, जहाँ पनि छौँ, हामी चाहिँ एउटा स्वस्थ व्यक्ति भएर चाहिँ बाँच्न सिक्नुपर्छ। आज डिएक्सएनको चाहिँ कल्चर, डिएक्सएनले संस्कार होइन जुन सिकाएको छ हामीलाई चाहिँ यही कुराहरू चाहिँ सिकाएको छ। त्यस कारणले हामी आज एउटा आफ्नो व्यक्तिगत रूपमा मात्रै नभएर र एउटा चाहिँ सम्पत्ति मात्रै तपाईँको चाहिँ अथवा पैसा मात्रै कमाउने जुन उद्देश्यलाई चाहिँ नलिएर हामी आज सबैभन्दा महत्त्वपूर्ण कुरा यो स्वास्थ्य भनेको एउटा अमूल्य धन हो होइन, सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। त्यस कारणले यो स्वास्थ्य सँगसँगै हामीले सामाजिक कार्य र तपाईँको चाहिँ आध्यात्मिक कुरा र अनि तपाईँको चाहिँ यो अनुशासनको कुरालाई चाहिँ हामीले फलो गरेर एउटा समाजमा एउटा चाहिँ सामाजिक प्राणी भएर चाहिँ बाँच्न सिक्नुपर्छ। त्यस कारणले यो आज स्वास्थ्य सङ्गठन र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसरी परिभाषित गरेको छ। त्यस कारण मैले चाहिँ अलिकति स्वास्थ्य सम्बन्धीको कुरा गर्दै गर्दा चाहिँ मैले यो टपिकलाई यो अलिकति यो तपाईँको चाहिँ पोइन्टहरूलाई पनि मैले यहाँ जोड्न चाहेँ। त्यसरी नै हामी आज स्वस्थ हुनको लागि, स्वस्थ जीवन जिउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा हाम्रो लाइफ स्टाइल हो अथवा आजको हाम्रो चाहिँ जीवनशैली। हामीले जसरी आज एउटा निरोगी स्वस्थ हुनको लागि हाम्रो जीवनशैली र लाइफ स्टाइलमा चाहिँ भर पर्छ। त्यसको लागि नम्बर एकमा के हो भन्दा हाम्रो लाइफ स्टाइलको क्रममा चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जोडिने कुरा चाहिँ हाम्रो यो जुन सोचाइ विचार हो। हामी एक नम्बरमा जब हामी हर समय अथवा चाहिँ हामी एउटा पोजिटिभ थिङ्क अथवा सकारात्मक सोच राख्न सकेनौँ भने हामी चाहिँ स्वस्थ व्यक्ति हुन सकिँदैन। आज चाहिँ नेगेटिभ थिङ्क अथवा चाहिँ नकारात्मक सोचले मान्छेलाई धेरै हाम्रो चाहिँ मेन्टली असर गर्छ होइन, जसले गर्दा चाहिँ आज हामीलाई सबैभन्दा मेन्टली असर अथवा चाहिँ मानसिक तनावले मान्छेलाई ठुलो तपाईँको रोग निम्त्याउन सक्छ। त्यस कारण चाहिँ हामी जुन सोचमा छौँ अथवा चाहिँ हामीले जुन कुरा सोच्छौँ हामी सधैँभरि चाहिँ हामी सकारात्मक सोच्नुपर्छ। त्यो कुरा चाहिँ आज डिएक्सएनको पनि प्रमुख चाहिँ तपाईँको चाहिँ विषय चाहिँ के हो त भन्दा पोजिटिभ थिङ्क हो। त्यस कारणले हामीले हर समय सकारात्मक सोच्ने, राम्रो सोच्ने होइन, र जसले गर्दा चाहिँ हाम्रो मानसिक अथवा चाहिँ मेन्टली जुन चाहिँ यो समस्यालाई चाहिँ सधैँभरि हामी त्यसरी चाहिँ एउटा स्वस्थ राख्न सक्छौँ। त्यस कारण यसको लागि चाहिँ हामीले सुरुमा हामी जब बिहान चाहिँ हामी चाहिँ उठिसकेपछि सबैभन्दा पहिला हामीले पोजिटिभ सोच गर्ने र एउटा चाहिँ त्यो मानसिक अथवा चाहिँ मेन्टली रिफ्रेस गर्नको लागि हामीले सकेसम्म चाहिँ हामीले हर दिन चाहिँ कम्तीमा पनि आधी घन्टाको चाहिँ हामीले मेडिटेसन, योगा, ध्यान बस्न चाहिँ हामीले यो चाहिँ हामीले एउटा बानी बसाल्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले अघि भनिसकेँ यो कतिपय कुराहरू चाहिँ हामी तपाईँको बोल्ने मात्रै गर्छौँ अथवा भन्ने मात्रै गर्छौँ, तर चाहिँ हामीले यो प्र्याक्टिकली रूपमा अथवा चाहिँ एउटा व्यवहारिक रूपमा चाहिँ हामी कार्यान्वयन गर्दैनौँ त्यसलाई। त्यो चाहिँ होइन, हामी चाहिँ जो कुरा चाहिँ हामीले भनेको कुरा चाहिँ हामीले चाहिँ गर्न सकिँदैन तबसम्म हामी त्यो हामीले चाहिँ सोचेका कुराहरू र हामी निरोगी स्वस्थ बन्न सकिँदैन। त्यस कारणले हामी हरेक दिन चाहिँ जब बिहान जुन चाहिँ एउटा बिहान दिनको सुरुवात हुन्छ, सुरुमा चाहिँ हामीले चाहिँ एउटा सकारात्मक सोचको साथसाथै बिहानमा चाहिँ योगा, ध्यान, प्राणायाम गरियो भने हामी चाहिँ हाम्रो एउटा जीवनशैली अथवा चाहिँ स्वस्थ हुनको लागि चाहिँ त्यसले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारण यहाँहरूलाई चाहिँ मैले एउटा हामी मानव स्वास्थ्यको लागि चाहिँ सबैभन्दा अपरिहार्य कुरा चाहिँ हाम्रो चाहिँ के हो त सोच हो, विचार हो। त्यस कारण हर बखत चाहिँ हामीले चाहिँ पोजिटिभ सोच्नुपर्छ भन्ने चाहिँ मैले त्यो खालको चाहिँ म यहाँहरूलाई चाहिँ त्यो कुरा चाहिँ मैले जानकारी गराउन चाहेँ। र अर्को दुई नम्बरको कुरा चाहिँ के छ भन्दा तपाईँको हाम्रो चाहिँ खाना, जस्तो चाहिँ पहिलो कुरा चाहिँ हाम्रो सोच हुनु पर्यो। अर्को दोस्रो कुरा चाहिँ it well भन्छ अथवा चाहिँ स्वस्थकर खाना खाने चाहिँ हामीले के गर्नु पर्यो त तपाईँको बानी बसाल्नु पर्यो। आजको खाना तपाईँ हामीले जुन चाहिँ हामीले खाने खाना चाहिँ आज हामीले परिवर्तन गर्न आवश्यक छ। हामी प्रमुख चाहिँ एउटा सबैभन्दा ठुलो औषधि नै खाना हो, जुन कुरा चाहिँ हामी अब डिएक्सएनमा चाहिँ सिक्दै आएको कुरा र अथवा हामीलाई अब यो डिएक्सनका चाहिँ अब धेरै अब हाम्रा चाहिँ अग्रजहरूले अथवा चाहिँ त्यस्ता अनुभवी लिडरहरूले चाहिँ हामीलाई त्यो प्रशिक्षण त अब होइन दिइ नै रहेको छ। त्यस कारणले हामी स्वस्थ हुनको लागि चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ पनि खाना हुन्छ। त्यस कारणले आज हामीले खाने खाना अथवा चाहिँ आज हामीलाई एउटा रोग लाग्नुको चाहिँ मुख्य कारण नै त्यो कारण एउटा मात्रै हो, जुन चाहिँ हामीलाई त्यो खानाबाट नै हामीलाई चाहिँ विभिन्न रोगहरू चाहिँ आज लागिरहेको छ। विशेष गरेर चाहिँ आज हामी यो रोग अथवा रोग लाग्नुको कारण नै आजको विषादी अथवा चाहिँ यो केमिकलयुक्त खाना, अहिलेको चाहिँ अब बजारको चाहिँ विभिन्न त्यस्ता अखाद्य तत्त्व खानाहरूबाट चाहिँ आज हामीलाई धेरै प्रकारको चाहिँ अब त्यस्तो दीर्घ रोगहरू, त्यो रोगमध्ये पनि हामीलाई अहिले चाहिँ विशेष गरेर धेरै मान्छेहरू चाहिँ जति पनि रोगबाट चाहिँ होइन अब यो पीडित भएको छ अथवा रोगी भएको छ, अहिलेको चाहिँ मुख्य नै खानपानबाट नै भइरहेको छ। त्यस कारणले अहिलेको खानपान एकदमै के छ त विषादी छ र रोग लाग्नुको कारण पनि अब प्रमुख कारण नै अब यो विषादी भएको कारणले अब भन्न त हामी तपाईँको रोग चाहिँ धेरै प्रकारको हुन्छ, तर कारण चाहिँ के हो त एउटै हो, त्यो चाहिँ के हो त विषादी हो। त्यस कारण चाहिँ अब रोग अब जस्तो चाहिँ हामीलाई ग्यास्ट्रिक हुनु पनि त्यो विषादीकै कारणबाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ होइन ग्यास्ट्रिकको समस्या हुन्छ। अब एउटा चाहिँ अब मुटुको रोग भयो भने पनि अब त्यहाँ चाहिँ विभिन्न कोलेस्ट्रोलहरू चाहिँ शरीरमा बढ्दै गएर चाहिँ हामीलाई अब त्यस्तो खालको चाहिँ अब एउटा तपाईँ त्यो होइन मुटुको समस्याहरू, हार्ट एट्याक हुने, अब प्यारालाइसिस हुने, विभिन्न जति पनि यस्ता रोगको कारणहरू नै सबैभन्दा मुख्य कारक चाहिँ तपाईँको चाहिँ विषादी नै अथवा खानाको माध्यमबाट नै हामीलाई धेरै प्रकारको रोगहरूले चाहिँ आक्रमण गरिरहेको छ। र त्यो मध्ये पनि आज हामीहरू अब यो रोग पनि अब विशेष गरेर चाहिँ यो क्रोनिक डिजिज जुन चाहिँ हामीलाई यो दीर्घकालीन रोगहरू चाहिँ ले नै बढी अहिले मान्छेहरू ग्रसित छन्। अब हिजोको दिनमा चाहिँ हाम्रो पुर्खाहरूले खाने खाना र उहाँहरूको जीवनशैली चाहिँ यो अत्यन्तै स्वस्थकर थियो। जसरी गाउँमा बसेर चाहिँ एउटा शुद्ध त्यस्ता अर्ग्यानिक खानाहरू चाहिँ होइन अब चाहिँ प्रयोग हुन्थ्यो। तर अहिले आएर चाहिँ अब विभिन्न चाहिँ यस्ता केमिकलयुक्त खानाहरूले गर्दाखेरि चाहिँ हामी चाहिँ अब धेरै चाहिँ हामी अहिले सुगर, प्रेसर, अब तपाईँको चाहिँ अब नसाको रोग, बाथको रोग होइन, दमको रोग, मुटुको रोग, विभिन्न यी सबै रोगहरू चाहिँ अहिले चाहिँ दीर्घ रोगहरूबाट चाहिँ मान्छे धेरै पीडित छ। र हिजोको दिनमा चाहिँ के थियो भन्दा हिजो र आज चाहिँ ठिक उल्टो छ कि हिजो चाहिँ पहिला धेरै मान्छेहरू चाहिँ यो ब्याक्टेरिया भाइरसको कारणबाट चाहिँ मान्छेलाई चाहिँ होइन अब धेरै चाहिँ अब रोगी हुन्थ्यो। अब त ब्याक्टेरिया भाइरसको कारणले चाहिँ धेरै मान्छेहरू मर्थ्यो। त्यतिखेर चाहिँ अब यस्ता हस्पिटलहरू, डक्टरहरू कम थियो, एलोपेथिक एन्टिबायोटिक औषधिहरू चाहिँ त्यतिखेर चाहिँ अब विभिन्न यस्ता औषधिहरू चाहिँ अब त्यति चाहिँ होइन उपलब्ध थिएन। र अहिले चाहिँ तपाईँको ठिक के भयो त भन्दा यो ब्याक्टेरिया भाइरसबाट चाहिँ मान्छेहरू चाहिँ अब त्यो रोगबाट चाहिँ धेरै पीडित हुनु परेको छैन। र अहिले चाहिँ विशेष गरेर चाहिँ तपाईँको अहिलेको खानपानले गर्दा चाहिँ यो विभिन्न अब दीर्घ रोगहरूबाट चाहिँ मान्छेहरू ग्रसित हुन पुगेको छ। त्यस कारणले सबैभन्दा हामी यो स्वस्थ हुनको लागि चाहिँ हामीले यो खानालाई चाहिँ सुधार गर्नुपर्ने चाहिँ आजको चाहिँ मुख्य चाहिँ तपाईँको समस्या रहेको छ। र अर्को चाहिँ तपाईँको यो रोग लाग्न नदिनको लागि चाहिँ हामी मुभ मोर भनिन्छ अथवा चाहिँ धेरै जो व्यक्ति ले गर्ने परिश्रम होइन उसको चाहिँ एउटा दिनचर्यामा पनि भर पर्छ। हामी अहिले चाहिँ धेरै अहिलेको यो समयमा हामी यो आधुनिक समयमा धेरै सबैजना चाहिँ हामी के छौँ त शौकिन छौँ। आज अब तपाईँको हामी विभिन्न बजारमा अब होइन देश विदेशमा चाहिँ जति पनि बस्छौँ हामी चाहिँ धेरै परिश्रम नगर्ने होइन, पसिना नबगाउने। हामी आज अफिस जाँदा पनि हामी अब गाडी घोडाको चाहिँ अब जस्तो प्रयोग गरिन्छ, होइन, पैदल यात्रा चाहिँ हामी कम गर्ने र अफिसमा गएर जागिर गर्दा, ड्युटी गर्दा पनि अब प्राय गरेर चाहिँ अफिसको कामहरूमा चाहिँ बढी चाहिँ कम्प्युटर ल्यापटपहरूको प्रयोग हुने र त्यसपछि चाहिँ हामी घर फर्किँदा पनि अब गाडी अब मोटरसाइकलहरूमै प्रयोग गरिन्छ है। अझै अहिले त मान्छेहरू हामी अब धेरै तपाईँको चाहिँ अब त्यस्ता सुख सुविधाहरूको चाहिँ अब हामीले चाहिँ त्यो सेवा पाइरहेको छौँ। अब हामी हिँड्न पनि छोडेर हामी चाहिँ अझ उसले पनि चाहिँ एलिभेटर लिफ्टहरूको प्रयोग गरिन्छ। त्यस कारणले गर्दा हामी के छ भन्दा पसिना बगाउँदैनौँ है। अब त्यस्तो हार्ड एकदम परिश्रम गर्दैनौँ, त्यसले गर्दा चाहिँ धेरै चाहिँ अब हामी चाहिँ के छ त त्यो अलिकति पसिना एक्सर्साइज नगर्नुको कारणले गर्दा पनि हामी अहिलेको चाहिँ धेरै मान्छेहरू चाहिँ यो कारणले पनि रोगी होइन, रोगी भएको छ। त्यस कारणले हामी स्वस्थ हुनको लागि जुन तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। एउटा कुरा चाहिँ हामी सधैँभरि चाहिँ हामी सधैँ सकारात्मक सोचलाई चाहिँ हामीले ध्यान दिनु पर्यो र दुई नम्बरमा चाहिँ हामी स्वस्थकर खानपान खाने बसाल होइन, जुन खाना खाने बानी बसाल्नु पर्यो र तिन नम्बरमा चाहिँ हामीले एक्सर्साइज गर्ने अथवा पसिना बगाउने, यो गर्न सकियो भने बल्ल हाम्रो चाहिँ एउटा चाहिँ स्वस्थ हुनको लागि चाहिँ हामी यसले चाहिँ महत्त्वपूर्ण होइन, बल्ल चाहिँ एउटा सहयोग पुर्याउँछ। त्यहाँबाट यो कुरालाई चाहिँ मैले यहाँ समक्ष चाहिँ जोड्न चाहन्छु। र अन्य कुरा त अब हामी यो डिएक्सएनको जुन प्रोडक्ट रातो च्याउ अथवा गानोदर्माले जुन गर्ने कुराहरू गर्ने चाहिँ काम चाहिँ अब यो यहाँहरूले चाहिँ सम्पूर्ण कुरा तपाईँहरूले बुझ्नुभएकै छ। अब यो जसरी हामी एउटा निरोगी स्वस्थ हुनको लागि यो हाम्रो लाइफ स्टाइल, हाम्रो चाहिँ यो जीवनशैलीलाई चाहिँ हामीले यो कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ र हामीले नियमित चाहिँ हामीले यो कुराहरू चाहिँ गर्न सक्यौँ भने हामी निरोगी स्वस्थ हुन सक्छौँ। र त्यसको लागि चाहिँ आज डिएक्सएन कम्पनीको जुन चाहिँ प्रोडक्ट छ, जुन चाहिँ यो जडीबुटीको राजा तपाईँको चाहिँ गानोदर्मा, र जसरी हामी एउटा निरोगी स्वस्थ हुनको लागि यी कुराहरू चाहिँ हामीले गर्न खान आवश्यक छ, त्यस्तै गरेर डिएक्सएनको चाहिँ प्रोडक्टले पनि हामीलाई चाहिँ अब यस्ता कुराहरूलाई चाहिँ हामीलाई होइन सपोर्ट गर्छ। किनकि डिएक्सएनको चाहिँ प्रोडक्ट भनेको यो कुनै पनि औषधि होइन, यो के हो त एक प्रकारको सन्तुलित खाना हो अथवा स्वस्थकर खाना हो। यो कुरा त तपाईँ हामीले बुझेकै कुरा हो। त्यस कारणले आज हाम्रो अब हरेक कुरा जस्तो चाहिँ हामीलाई आज विभिन्न यो खानपानको कारणबाट चाहिँ हाम्रो शरीरमा जाम हुन्छ अथवा शरीरले चाहिँ बाहिर चाहिँ त्यो खानामा भएको विकार चिजहरूलाई बाहिर जब फ्याँक्न सक्दैन, त्यो विकार चिज नै के हुन्छ त त्यो चाहिँ एउटा रोगको कारण हुन्छ। र वास्तवमा यदि हामीले स्वस्थ खाना खान सक्यौँ भने र यी कुराहरूलाई चाहिँ हामीले हरेक दिन चाहिँ प्रयोगमा चाहिँ प्रयोग गर्न सक्यौँ भने चाहिँ के हुन्छ त त्यो खानाले नै हाम्रो शरीरमा भएको चाहिँ त्यो टक्सिनहरू विषादीहरूलाई चाहिँ निर्विषीकरण गर्छ अथवा चाहिँ डिटोक्सिफिकेसन गर्छ। त्यस कारणले चाहिँ यो हाम्रो डिएक्सएनको चाहिँ अब रातो च्याउले मुख्य गरेर त शरीरमा जुन एक प्रकारको शरीरलाई चाहिने चाहिँ अब त्यस्ता धेरै प्रकारको चाहिँ अब पौष्टिक तत्त्व न्युट्रिसनहरू प्रदान गर्छ जो होइन त्यो चाहिँ अब 400 भन्दा बढी एलिमेन्ट्सहरू अथवा त्यस्ता खाद्यान्नहरू चाहिँ जो हाम्रो शरीरलाई चाहिने जुन पौष्टिक तत्त्वहरू चाहिँ हामी यो रातो च्याउबाट पाउँछौँ। र दुई नम्बरमा चाहिँ अब हाम्रो चाहिँ अब शरीरमा रोगसँग लड्न सक्ने जुन इम्युनिटी पावर अथवा रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ वृद्धि गर्ने भयो। र कुनै पनि त्यस्ता चाहिँ अब ब्याक्टेरिया भाइरसदेखि लिएर तपाईँको त्यस्ता दीर्घकालीन रोगहरूलाई चाहिँ जब त्यो हाम्रो शरीरमा सबैभन्दा के त सबैभन्दा ठुलो औषधि खाना हो भने त्यस्तै गरेर सबैभन्दा ठुलो डक्टर चाहिँ के हो त हाम्रो शरीर हो अथवा त्यो इम्युनिटी पावर हो होइन। यदि त्यो इम्युनिटी पावर अथवा रोग प्रतिरोधात्मक क्षमता चाहिँ हाम्रो शरीरमा चाहिँ होइन त्यो बलियो छ भने त्यस्ता रोगहरूले आक्रमण गर्न सक्दैन र भोलि होइन त्यस्ता ठुला ठुला चाहिँ प्राणघातक रोगहरूले पनि हामीलाई के त त्यस्तो रोगबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ। त्यसकारण चाहिँ यो इम्युनिटी पावर भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अत्यन्तै तपाईँको चाहिँ यो ठुलो तपाईँको एउटा रोगसँग लड्न सक्ने जुन एउटा शक्ति हो। त्यस कारणले यो हाम्रो डिएक्सनको चाहिँ अब प्रोडक्टले अथवा चाहिँ रातो च्याउले त्यो काम गर्ने भयो। र तेस्रो कुरा चाहिँ शरीरमा भएको विकार चिजहरूलाई, त्यो टक्सिनहरूलाई चाहिँ डिटोक्सिफिकेसन गर्ने अथवा शरीरको चाहिँ जब त्यो इम्युनिटी पावर कमजोर हुन्छ अथवा शरीरको चाहिँ हाम्रो चाहिँ अब त्यो सेलहरूले अब त्यसपछि त्यो टिस्यु त्यस्तै गरेर चाहिँ होइन अर्गान्स जो चाहिँ सिस्टम प्रणालीहरू हुन्छ यसले चाहिँ बराबर चाहिँ काम गर्न सकेन र शरीरमा चाहिँ यदि त्यो टक्सिनहरू चाहिँ जम्मा हुँदै गयो भने विभिन्न प्रकारको चाहिँ रोग हुने हो कुराहरू चाहिँ अब त्यो जुन चाहिँ हाम्रो गानोदरमा अथवा रातो च्याउले चाहिँ शरीरमा भएको विकार चिजहरूलाई चाहिँ विभिन्न एउटा प्राकृतिक माध्यमबाट जो चाहिँ शरीरबाट चाहिँ बाहिर फ्याँक्ने भएको कारणले गर्दा हाम्रो यो डिएक्सनको प्रोडक्ट अत्यन्तै तपाईँको चाहिँ अहिले जुन कुरा चाहिँ अहिलेको यो प्राकृतिक चिकित्सकले मात्रै नभएर यो मेडिकल साइन्सले समेत तपाईँको चाहिँ के भनेको छ त भन्दा सबैभन्दा ठुलो औषधि चाहिँ आज हाम्रो के त खाना नै हो। त्यस कारण चाहिँ हामीले स्वस्थ जीवन जिउनको लागि हामी औषधि र तपाईँको हस्पिटलको भरमा होइन, हामीले चाहिँ हाम्रो आफ्नै चाहिँ तपाईँको चाहिँ चुलो चौकाबाट चाहिँ हामीले सुरुवात गर्नुपर्छ र हामी चाहिँ होइन स्वस्थ जीवन चाहिँ हामीले जिउन सक्छौँ र अथवा निरोगी स्वस्थ भएर बाँच्न सक्छौँ भन्ने कुराहरू चाहिँ अहिलेको चाहिँ यो मेडिकल साइन्सले पनि त्यो कुरा चाहिँ तपाईँको चाहिँ स्वीकारेको छ। त्यस कारणले अहिले मान्छेहरू विभिन्न चाहिँ यस्तो चिजको खोजीमा छ जसले हाम्रो शरीरमा एक प्रकारको त्यसले चाहिँ सफा गर्ने अथवा शरीरलाई चाहिँ निरोगी स्वस्थ राख्नको लागि मान्छेले जति पनि खर्च गर्न तयार छन्। तर चाहिँ यसो भन्दै गर्दा चाहिँ कतिपय त अब हामीले अब डिएक्सनको बारेमा यो प्रोडक्टको विषयमा हामीले चाहिँ कतिलाई चाहिँ यो विषयलाई जानकारी अथवा चाहिँ उहाँलाई चाहिँ सिफारिस गऱ्यौँ भने अब उहाँले चाहिँ कतिपय चाहिँ यसलाई सहज रूपमा स्वीकार्दैन। तर पनि यी कुरालाई चाहिँ हामीले भन्दै जाँदा अथवा तपाईँको खाँदै जाँदा खुवाउँदै जाँदा चाहिँ पक्कै पनि एक दिन न एक दिन सबै मान्छेहरूले चाहिँ यो हाम्रो डिएक्सनको प्रोडक्टहरूलाई चाहिँ अवश्य पनि तपाईँको स्वीकार गर्नेछ। त्यस कारणले म चाहिँ आज अलिकति थकित छु, त्यस कारणले आजको मैले यो जुन टपिक्सको विषयमा धेरै लामो समय पनि लिइनँ, मेरो चाहिँ अलिकति तयारी पनि कम भयो र म दिनभरि व्यस्त व्यस्त पनि भएँ। र तपाईँहरूलाई मैले जुन कुरा यहाँ मैले सुरुमा भनेको थिएँ, यदि होइन संसारलाई बदल्नु छ भने पहिला आफै बदलिन पर्यो होइन, सुरुवात आफैबाट गर्न पर्यो, सुरु आजैबाट गर्नु पर्यो। त्यस कारणले र अर्को कुरा चाहिँ हामी अहिले सबैभन्दा के छ भन्दा हाम्रो डिएक्सनको थिम्स जुन हेल्थ, वेल्थ र ह्याप्पिनेस भन्ने छ होइन, हामी स्वस्थ, समृद्ध र खुसी हामी जुन कुरा चाहिँ डिएक्सनबाट पाउँछौँ र यसको लागि अझै हामी स्वस्थ व्यक्ति हुनको लागि, अब हेल्दी पर्सन हुनको लागि हामी बिजनेस मात्रै गरेर हुँदैन, आफू मात्रै स्वस्थ भएर हुँदैन, हामीले समाजलाई पनि परिवर्तन गर्नुपर्छ, समाजलाई पनि केही दिन सक्नुपर्छ होइन। र त्यस्तै गरेर चाहिँ हामी आध्यात्मिक रूपमा पनि हामी स्वस्थ हुनुपर्छ। जब मान्छे आध्यात्मिक भएन भने घमण्डी हुन्छ है, दम्ब हुन्छ र तपाईँको चाहिँ अलिकति होइन अब कस्तो भन्दा हिंसात्मक कुराहरू चाहिँ होइन त्यस्ता कुराहरूतिर चाहिँ बढी जोड दिन्छन्। र अर्को कुरा चाहिँ हामी फिजिकली रूपमा मात्रै स्वस्थ भएर भएन, शारीरिक रूपमा मात्रै तन्दुरुस्त पनि भएर भएन, हामी चाहिँ मेन्टली रूपमा, मानसिक रूपमा पनि हामी तन्दुरुस्त हुनुपर्छ। त्यस कारणले हामी एउटा स्वस्थ व्यक्ति हुनको लागि यी धेरै कुराहरूको चाहिँ हामीले पालना गर्न सक्यौँ र ती कुराहरूलाई चाहिँ हामीले सेवा दिन सक्यौँ भने बल्ल हामी स्वस्थ व्यक्ति हो होइन। त्यस कारणले हामी पैसा मात्रै ठुलो कुरा होइन र आफू मात्रै स्वस्थ भएर आफू मात्रै तपाईँको चाहिँ होइन अब धनी भएर चाहिँ हामी एउटा सफल व्यक्ति भइने होइन।
त्यस कारण यी कुरा चाहिँ मैले यहाँहरूमाझ अलिकति जानकारी गर्दै र आज चाहिँ मैले अलि धेरै कुराहरू भन्न सकिनँ, किनकि म धेरै दिनभरिको थकित है थकानले गर्दा र म आज हस्पिटलतिर पनि थिएँ। त्यहाँ बाबा अलिक बिरामी, अब म त अब बुढो मान्छे होइन, 82 वर्ष पुग्नुभयो। म हस्पिटल चाहिँ व्यस्त भएँ, अनि अलिकति सामाजिक यता सेवातिर यता महोत्सवतिर पनि व्यस्त भएँ, फेरि डिएक्सएनतिर पनि व्यस्त भएँ। म आज हाम्रो सुरेश सर यहाँ डिएक्सएन खैरेन्टार ब्रान्चमा आउनुभएको छ। भोलि चाहिँ हाम्रो यहाँ लिडरसिप ट्रेनिङ, मार्केटिङ प्लान सम्बन्धी लिडरसिप ट्रेनिङ पनि छ। अलिक डिएक्सएनतिर पनि व्यस्त भएँ। त्यस कारणले म आज अलिकति थकित भएको कारणले चाहिँ मैले धेरै समय दिन सकिनँ र जुन यो महत्त्वपूर्ण समय जुन मलाई प्रदान गर्नुभयो र यहाँहरूले दिएको समय जुन सबै समय चाहिँ मैले बोल्न र अलिकति तपाईँहरूलाई चाहिँ त्यो ज्ञानहरू चाहिँ बाँड्न सकिनँ, त्यसप्रति चाहिँ क्षमा प्रार्थी माग्दै र मेरो समय यहाँहरूलाई प्रदान गर्दै र यो चाहिँ सिक्ने र सिकाउने होइन, आफू आफूले जानेका कुराहरू अब बाँडफाँड आदान प्रदान गर्ने चाहिँ एउटा यो ठाउँ भएको कारणले मैले म मात्रै नबोलेर तपाईँहरूलाई पनि मेरो समय दिँदै बरु यहाँहरूको चाहिँ अनुभवहरू, यहाँहरूको ज्ञानहरू चाहिँ मैले सुन्ने र ग्रहण गर्ने चाहिँ प्रतिबद्धता गर्दै र म चाहिँ यो छोटो मेरो भनाइ यहीँ अन्त्य गर्दै र यो माइक्रोफोन चाहिँ मैले हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो कोपिला बस्याल म्याडमलाई हस्तान्तरण गर्दै म यहाँहरूमा चाहिँ आज बिदा जान चाहन्छु। सबैलाई नमस्ते, गुड मर्निङ है ल।